भिडियो त के, मलाई त्यसको एउटा रौँ भयो भने पनि मलाई मन पर्दैन, फालिदिन्छु म। बुझ, मसँग फोटो छ भने भन्नुहोस्, मसँग भिडियो छ भने भन्नुहोस्। को म चिन्दिनँ, त्यो वाला नामै चिन्दिनँ, बुझ्नुभयो नि? मन नपरेपछि नि मलाई त नि कपालको रौँ छ भने पनि म कोटै कोटै के यो च्यात्न परेछ भने पनि च्यातिदिन्छु कि अहिले भर्खरै यहाँ मात्रै आँखा भने नि म त्यस्तो खालको मान्छे हो, म कसैलाई पनि चिन्दिनँ, बुझ्नुभयो नि साथीहरू? म कसैलाई पनि चिन्दिनँ। मलाई मन नपरे पछाडि त्यसको फोटो त के, त्यसको त फोटो त के, त्यसको नाम निशान किसान लुसान मलाई मनै पर्दैन, बुझ्नुभयो नि? जो मान्छेले, जो व्यक्तिले मलाई चाहिँ, जो मान्छेले मलाई रात दिन टर्चर दियो, रात दिन मेरो रुवाबासी आयो, रात दिन मलाई रुन पार्यो, रात दिन मेरो म डर त्रासमा हिँड्यो भने त्यो मान्छेको नाम मलाई किन लिनु पर्यो? म किन लिनु पर्यो? तेरो नामै नलिनु, मलाई यहाँ चिन्दिनँ म को हो त्यो, न मेरो बाउपट्टिको, न मेरो आमापट्टिको, न मेरो दायाँपट्टिको, न मेरो बायाँपट्टिको, न मेरो बिचतिरको, मलाई के थाहा, म नामै चिन्दिनँ। म त फोटो त छैन मेरो फोटो सोटो, म त उहिले जमानामै फालेँ कि मलाई मन नपरेपछि म राख्दिनँ। मन पर्छ भने म त्यसको दिलमा के, म मेरो मनपर्ने मान्छेको मैले भने नि मलाई कविता मनपर्छ, ऊ कविताले हिजो भिडियो हालिन जस्तो सुकै पहिला पहिला कति भने मान्छेले तामा तुलसी खाएका दिदी बहिनीले पनि यस्तो गरे, तामा तुलसी खाएका दिदी बहिनी भए पनि आज त उसलाई त मेरो याद आयो त, आएन होइन? मलाई पनि उसको याद आउँछ, कविताको याद आउँछ, कविताले मेरो याद आउँछ, ऊ कालीले मेरो दिदी मेरो भिडियो हाल्छ होइन, होइन कालीले पनि त हाल्छ नि त। कति कति के गर्छ, कति कुरा मैले कविताको बारेमा नराम्रो भने होला सामाजिक सञ्जालमा आएर, कति कुरा मैले कालीको बारेमा नराम्रो भने होला, खोइ त नि मलाई, हाम्रो सम्बन्ध छँदैछ, हामी हाई हेलो दिदी के गर्छ भोलि दुःख परोस् त मलाई कविताले पैसा हालिदिन्छ, मलाई दुःख परोस् त म यहाँ काम जान्छु त भन्ने बित्तिकै मलाई गरिदिन्छ। दुःखमा हो नि त साथ दिनु त, सुखमा त छँदैछ नि, सुखमा त म त साथै, म त दुःख सुखमा त म त छु त छैन र, दुःखमा त म त सुखमा त म छँदैछु नि होइन। मलाई खाना पाएपछि चलाउनु पर्दैन, भोलि दुःख पर्दाखेरि अगाडि आउनु पऱ्यो क्या। होस् सुनाइदियोस्, त्यसको मलाई केही पनि चाहिँदैन। मलाई मन नपरेपछि म केही पनि राख्दिनँ के, नाम निशान मैले भने नि, मैले काले त गाली गरेँ कि होइन, युनिका चाहिँ भन्नु न, मैले काले त गाली गरेँ, ओ तैँले मेरो मन पर्दैन भने किन मेरो भिडियो राखिछस्, किन भाइरल बनाइछस्, किन भ्युज बढाइछस्? मैले कालीलाई भने, कालीले तपाईँ जेसुकै भन्नु दिदी, म मेरो भिडियो म हटाउँदिनँ दिदी, तपाईँ मेरो दिदी हो, म तपाईँको बहिनी हो, म तपाईँको भिडियो हटाउँदै हटाउन भनेपछि मलाई भन्न पर्ने आवश्यकता भयो त युनिका सिस्टर? ल भन्नु त, मैले हटा हटा भनेर जबरजस्ती भन्नु भयो त? भएन नि त। उसलाई मैले कति नराम्रो भने होला, उसलाई ठाउँ मैले कालीलाई पनि मैले नराम्रो भन्दै हिँडेको होला नि त, तर काली कहिले पनि लाइभमा आएर मेरो दिदीले यस्तो भनी भनिन त, भनी त सुनाउनु त कति सुनाएँ कति सुनाएँ नि, यहाँ परमार कति आइछ कति आइछ नि युनिका सिस्टर, हिजोबाट झन् गराटा टाहा, तर पनि म बोल्दिनँ, बुझ्नुभयो नि? हो कि होइन भन्दै उसले के भन्ने, दिदी मेरै हो, म किन हटाउने दिदी, तपाईँले जेसुकै भन्नु, म हटाउँदै हटाउन्न भनी उसले। अनि म बोल्न पर्ने भयो त युनिका चाहिँ भन्नु त भएको भन्नु त तँलाई थाहा छ नि त, म त मन परेन भने त नाम निशान फालिदिन्छु म त, किन राख्नु पर्यो, म त राख्दिनँ। तपाईँले त्यही भएर मैले यहाँ नाम नभन्दै नभन्नु, म चिन्दिनँ को को, म चिन्ने मान्छेको नाम लिन्छु, हमेसा हमेसा लिन्छु होइन। मलाई दुःखमा मात्र होइन, मलाई सुखमा पनि साथ दिएको, म कुनै लावारिस पनि होइन, कुनै बेसारा पनि होइन। म काठमाडौँमा बस्दाखेरि म कुनै लावारिस होइन है। मलाई दिदी बहिनीले माया गरेर तया गरेर मलाई 2-4 हजार दिएको पैसाले पनि केही नभए पनि मसँग 80-90 हजार रुपियाँ पैसा हुन्थ्यो, बुझ्नुभयो नि? 80-90 हजार रुपियाँ पैसा हुन्थ्यो। म कुनै लावारिस होइन, कुनै बेसारा होइन, म कुनै बुढा पीडित पनि होइन, कुनै होइन म, बुझ्नुभयो नि? म लावारिस भएर कट्टु हात हालेर पेन्टी हात हालेर डिप्रेसनमा गएर बसेको मान्छे पनि होइन म। म आफ्नो स्थान बसेको थिएँ, हो अर्काको पैसामा लाए तापनि आफ्नो स्थानमा बसेको थिएँ, आफ्नो खाएको थिएँ, आफ्नो शरीर ढाक्नु पर्ने ढाकेर हिँडेको थिएँ, कोहीभन्दा कोही कम भएर हिँडेकी पनि थिइनँ र कोहीभन्दा कोही कम खाएर पनि बसेकी थिइनँ, यो सागसँग झोला खाएर बसेकी पनि होइन, बुझ्नुभयो नि? कोही त त्यस्तो गरेर बसेको होइन, स्ट्यान्डमा बसेँ, मागेर खाए तापनि लाइभै बसे पनि दिदी बहिनीहरूले दुःख सुखमा साथ दिएर पनि मासुको झोले खाएर बसेकी मान्छे हो म, बुझ्नुभयो नि? कुनै म लावारिस बेसारा लावारिस महिलालाई मैले साथ दिएँ भन्नै पर्दैन कसैले पनि, बुझ्नुभयो नि? लावारिस बेसारा भनेको त हाम्रो नेहा सिस्टरकोमा गएर हेर्नु, त्यस्ता मान्छेलाई ल्याएर घर राख्यो र उसलाई गर्यो भने मात्रै बल्ल त्यो मान्छेलाई मात्रै हो बल्ल लावारिस बेसारालाई सहारा दिने भनेको त्यस्ता मान्छेलाई, मलाई होइन, बुझ्नुभयो नि?
म त स्ट्रङै हो सुदीक्षा सिस्टर। लडाउन मान्छेले कतिसम्म गरेको थियो भने त्यो त प्रत्यक्ष हिजो आइहाल्यो खाने, देख्नु भएन तपाईँले? उसले अझै कति उसले त थोरै बोलेको, उसले त प्रमाणसहित मलाई हामीलाई दिएको छ पनि हामी चुप्प लाएर बसेका छौँ के, देख्नु भएन कतिसम्म मान्छेले यतिसम्म गर्ने रहेछन् कि मैले ओइ तैँले यस्तो काम गरेर बसेकी रहेछस् होइन, यस्तो काम गरेर बसेको रहेछस् होइन तैँले भन्दाखेरि मैले होइन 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 भन्ने, तर भित्रभित्र त मिना बानियालाई त सल्टाउनै खोजेको रहेछन् नि त, होइन र? हिजो देख्नु भएन दुर्गा दिजु, हिजो लाइभ देख्नु भएन तपाईँले? आउँछ। त्यही भएर म भन्छु नि, काग धुरीबाट करायो, काग धुरीबाट करायो भन्छु म। यसरी सहन सक्न पर्छ, गर्न त पाइन्छ के एक दिन न एक दिन, बुझ्नुभयो नि? सहन सक्नु पर्ने रहेछ। छातीमा कति मुड्की हानेर बसेको रहेछु म, बुझ्नुभयो नि? अनि अर्को कुरा, म त्यसै रोकी थिइनँ के, मैले भने नि मुक्तिनाथ मन्दिर जाँदा म त्यसै रोएको होइन के, बुझ्नुभयो नि? म यति रोएर गएको मान्छे हो क्या मुक्तिनाथ। म कुनै मन्दिरमा गएर पनि म त्यसरी आँसु झार्दैन थिएँ होला के, जब म मुक्तिनाथको ढोका पुगेपछि मेरो आँसु तरर चुकिएको छ, त्यतिसम्म मलाई ह्याम्पर दिएको रहेछन् कि मान्छेहरूले। तर पनि म बचेर लडेर हिँडिनँ नि त, होइन? लडेर खुट्टा लडबडेन नि त मेरो त, म सही ठाउँमा थिएँ भयो नि त। ट्याग लायो भने छन्, त्यही मान्छेसँग ट्याग लागेका छन्, मान्छेसँग त्यही ट्याग लागेका छन्, त्यही मान्छेसँग ट्याग लागेका छन्, त्यही मान्छेसँग ट्याग लागेका छन्, हो कि होइन भन्नु त? हो लाएँ मैले, गरेँ त ल, होइन मैले गरेँ होइन, मैले अरू जस्तो गरेर दुनियाँ आफ्नो बुढो अँगालो च्याप्प समातेर मलाई यस्तो पठाइदिनु, मलाई उस्तो पठाइदेऊ, मेरो यस्तो पठाइदेऊ, मेरो यस्तो सकिएको छ त मैले त भनेकी छैन, होइन? मेरो त एउटा मान्छेसँग ट्याग लाग्यो, जिन्दगीभर लाग्यो त्यसैसँग। तर म के लाग्छु, म के छु, म कसरी बसेको छु, म अहिले कस्तो स्थितिमा छु त, म चाहे त्यो मान्छेसँग बोल्छु बोल्दिनँ होइन, मलाई थाहा छ नि त, उसलाई थाहा छ, हो कि भन्नु न? भोलि मैले त्यो ट्याग लागेको मान्छेलाई छोडेर म अन्त बिहा गरेँ भने तपाईँहरूले के गर्नुहुन्छ भन्नु त? अनि ती मान्छेहरू के हुन्छ? म त्यो सोध्छु के। मैले त्यो पहिल्यै भन्नु हो त नि के, मलाई पहिल्यै भन्नुपर्ने थियो, मलाई आएन के अरे फुल के अरे माइली, मलाई त्यो कुरा आएन। मलाई आज 4-5 दिन भयो त्यो कुरा आउन लाग्यो मलाई यहाँ पूर्व सहित छ मसँग भनेपछि मेरो यतिसम्मको कि मेरो घरमा आएर मेरो आफ्नो स्थिति इस्तेमाल गरेर मेरो सामानलाई इस्तेमाल गरेर ठाउँ ठाउँमा पुर्याउने अनि त्यसपछि सती सावित्री बन्ने। तपाईँहरूले छङल्याङ्गै हिजो देख्नु भएन? छङल्याङ्गै छङल्याङ्गै फ्लास देख्नु भएन? त्यही भएर के भन्छु भने सहन सक्न पर्ने रहेछ भगवान्, देख्न पाइँदो रहेछ, कानले सुन्न पाइँदो रहेछ। म भन्छु नि, म केही पनि म कसैलाई पनि टार्गेट गरेर म भन्दिनँ कि, तर भगवान्ले मैले भने नि, हिजो पनि मेरो कुरा पनि आएको थियो त्यहाँ, मैले सुनेको थिएँ, उसले आफ्नो गल्ती देखे, गल्तीलाई स्वीकारेको छ, गल्तीलाई स्वीकारेको छ, गल्तीलाई स्वीकारेको छ, ठोकिराखेको छ, ठोकिराखेको छ भने नि, उसले भने नि मेरो यस्तो भन भने नि मिना बानियालाई छुन पर्यो, मेरो उस्तो भन भने नि मिना बानियालाई छुन पर्यो, यस्तो काम गर्न पर्यो भने मिना बानियालाई छुन पर्यो। कस्तो मजाले भनिदिएको छ त उसले, प्रत्यक्ष भेटिदिएको छ त, भनिदिएको छ त उसले, देख्नु भएन? के त मसँग के लेनदेन छ त? उसँग केही पनि छैन, न मैले उसलाई चिनेको छु, न मैले उसलाई देखेको छु। हो, उसले कसैको लैलैमा आएर कसैको गाली गर्यो होला, त्यो म मान्छु, मैले भन्ने त्यो म कसै भन्दिनँ के हो किन सरू भन, तिमी आफै जङ पऱ्यो। म त सुतिनँ हिजो भने पछाडि, म त नि सरू, यो त 2-4 दिन अगाडि मैले थाहा पाएको कुरा हो, मसँग पूर्वै आएको छ कि ल हेर तेरो यो कसरी फेमस भएको रहेछ, ल हेर भनेर ग्रुपमा बोलेर ग्रुपको च्याट सबै मसँग आएको छ, तैपनि म बोल्दिनँ। साथीको नाता मैले नुगाउनु पर्छ र दिदीबहिनीको नाता मैले नुगाउनु पर्छ, मैले बाउआमाको नाता मैले नुगाउनु पर्छ। मैले यो कुरा गर्न हुन्न है, मैले अरूले घु खायो भने मैले खान हुँदैन है भनेर बसेको मान्छे हो म। साथीको नाता मैले हो नुगाएको, अरू कसैले नुगाएको छैन, मैले हो। मलाई भन्न सक्ने मान्छेले अरूको बारेमा भने छैन होला त। आफूलाई भन्दा कसैले आफूलाई भन्दा चित्त दुख्छ भने मलाई भन्दा पनि त चित्त दुख्छ नि। मेरो त हल्ला खुलुक्क नै नाम राखेर, इभन मेरो कपाललाई समेत नाम राखेर होइन, कति गरे मान्छेले।
भात खाएर बस्दै आमा म हात धुन्छु र
होइन कराउँछ। मैले जमानामै एकचोटि मैले जमानामै एकचोटि मैले यो गीतमा नाचेको छु कि तपाईँले देख्नुभयो देख्नु भएन। म पाप धुरीबाट कराएँ भनेर मैले म्याक्सी र ए सरी के अरे त्यो नि के भन्छ त्यसलाई, लुङ्गी र टी सर्ट लाएर फेतना लाएर मैले नाचेको दिन छ के, बुझ्नुभयो नि? अझै देख्न पाइन्छ, यो त केही पनि होइन। मलाई जसले नराम्रो भन्छ, मैले गल्ती नस्वीकारेको भए मलाई दोष हुन्छ होइन, गल्ती नस्वीकारेको भए मलाई दोष हुन्छ, मलाई भगवान्ले पनि। तर म त हर दिन भगवान्को दैलामा जाँदा पनि मैले गल्ती गरेकै हुँ, तर मैले क्षमा मागेकै हुँ। आज म टाढा आएर बसेको छु र गल्तीलाई मलाई गल्ती छ भने मैले भने नि, मलाई भोलि बिहान उठ्न नपाऊँ, म बिस्तारैकै बिस्तारै हुँ, होइन भने चाहिँ मलाई गर्ने, मलाई चाहिँ जसले मलाई नराम्रो सोध्छ नि त्यसको त उठीबासै होठ भन्छु म त, उठीबास नै होस् के, त्यसलाई मन शान्त कहिले पनि नहोस् के, मनभरि पीडा भएको भई भएको भई भएको भई एउटा एउटा कुराले मनमा पीडा भएर त्यो कहिले पनि जिन्दगीमा खुसी नहोस् के। त्यो बाहिर हा गरेर हाँसो पनि भित्रको मनमा जहिले जति एनी how त्यसलाई पिर परोस् भन्छु कि म, त्यो कुरालाई सराप दिन्छु म। मैले भने नि, मैले खान लगाएको गाँस नि आँसु बस्थ्यो क्या मेरो यहाँ, आँसु प्यात्त खसेर मैले त्यही भातसँग मैले मोलेर मैले खाएको दिन पनि छ काठमाडौँमा। कसका हुन्नन् 4-5 6वटा बुढा, कसका हुन्नन् 5-6वटा बुढी, होइन? ट्याग लायो उसँग गयो मान्छेहरू के, डेटिङ गए, ल म यता काममा डेटिङ गएँ, डेटिङ भन्ने मान्छेहरू पनि सुन्नियो, सुन्नेन? म डेटिङ गएँ त मेरो माल सद्दो थियो, म सुत्न गएँ त मेरो माल गतिलो थियो, म उठ्न गएँ त मेरो माल गतिलो थियो, मेरो घर त चासो के सती सावित्रीहरूले फेरि। अनि त्यो खोल्ने भने कस्तो होला भन्छु कि म, आफ्नो चाहिँ घु लुकाए झन् लुकाउन खोज्ने यसरी है मान्छेहरू के होइन। मान्छे चाहिँ के हरेक मान्छे देख्छु नि त मैले, हरेक त्यहाँ स्टाटसहरू पनि त्यो के लेखेकोहरू पनि मैले त्यो मलाई भन्न आउँदैन त्यस्तो कामहरू होइन, मलाई त शुद्ध बोल्न पनि आउँदैन, म पढेको पनि होइन, म 8 फेल भएकी। अनि आफ्नो चाहिँ घु लुकाए झन् लुकाउन खोज्ने होइन, ए म साथी सावित्री हुँ, म केही पनि छैन, म एकदम पढ्न म पिता परमेश्वरै हो, म चाहिँ एउटा सन्यासी नै हुँ भन्ने होइन। अनि भित्र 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 के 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 भयो भन्ने कुरा थाहा हुँदैन के। म त यस्तो भएछु नि साथीहरू, आज 4-5 दिन भयो म यस्तो भएछु देखेर है, यतिसम्म पनि गर्न सक्ने रहेछन् भन्ने कुरा त मलाई हुन्छ। अब त्यही कमेन्ट कुदाखन् के मान्छेहरूले, त्यही उसैको कमेन्ट कुदाखन् के, म त फेकले पनि कुदाएको हो कि भनेर म हेर्न जान्छु कि, तर चाहिँ उहाँको ओरिजिनल आइडीले के उसकोमा लुगा नकिन्दै हुन्थ्यो, मेरोमा किन्दै हुन्थ्यो, नकिनै उसकोमा भन्ने म्यासेजहरू। त्यस्ता म्यासेजहरू त हिजो म यति देखेँ, म त फेक आइडीले पनि हो कि भन्छु, फेरि जान्छु भित्र गएर हेर्छु रियल आइडी छ है। अनि मैले होइन होला बहिनी त्यस्तो नभन न, तिमी त्यस्तो नभन, अरूलाई त्यस्तो भन्ने होइन होला भनेर भन्छु म फेरि। हो दिदी तपाईँलाई प्रुफ देखाउनु पर्यो भन्छन्। अब के भन्नु के बोल्नु के म अब त्यो भनेपछि कति प्रुफ बोकेर बसौँ म मान्छेका, म छक्कै परेको छु क्या साथीहरू। त्यही भएर म अहिले यो म पोखरा अहिले होइन क्या, म जमानामै आउनु पर्ने रहेछ जस्तो मलाई फिल हुन्छ क्या। अहिले चाहिँ जमानामै आएको भए मैले कति धेरै प्रुफहरू ठिक्क पार्थेँ होला कि, कति धेरै सामानहरू मसँग हुन्थ्यो होला। अहिले त यति धेरै छ भने पछाडि होइन। अनि मैले गर्न सक्ने हो भने गर्न सक्ने रहेछु भन्ने पनि मलाई फिल हुन्छ के। तर के गर्नु होइन, कुनै बेला बनाएका साथी, कुनै बेला बनाएका इष्टमित्रले मैले उनीहरूको बारेमा नराम्रो भन्यो भने त मेरो त म र उमा के फरक पर्यो त नि होइन, के फरक पर्छ, साथीको नाता त निभाउनु पर्यो नि भन्ने हिसाब मलाई हुन्छ के। म त्यही भएर त्यस्तो काम गर्दै गर्दिनँ साथीहरू है। अनि मैले रोशनी welcome रोशनी आफ्नो मैले हो ट्याग लायो, मान्छेले मलाई ट्याग लाए होइन, मलाई जबसम्म ट्याग लाए, म छोड्छु भन्दा पनि त्यो बाटो मैले छोड्न सकिनँ, मलाई समय लाग्छ, मैले भनेको पनि हो के, मलाई समय लाग्छ, मलाई समय लाग्छ है, मलाई समय लाग्छ, मलाई टाइम दिन चाहिन्छ पनि मैले भनेको के। तर टाइम नपाउँदै मेरो त ब्रास भएर राम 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 राम, म मान्छेलाई त मेरो मान्छेलाई त गरेन गरेन, मेरो कपाललाई समेत पनि बाँकी राखेनन् के मान्छेले होइन। त्यतिसम्मको पनि मान्छे सहन सक्नुपर्छ, सहन पछि देख्न पाइन्छ। त्यही कारणले फेरि पनि म मुक्तिनाथ जाँदैछु साथीहरू। उति बेला त मलाई टेन्सन भयो, मलाई उहाँ टेन्सन भयो, मलाई के कस्तो भयो मलाई थाहा पाइनँ नि त होइन। मलाई एकदम धेरै कन्ट्रोभर्सी थियो मेरो, मलाई रात दिन टर्चर पनि आएको थियो, त्यस कारणले गर्दा म जान पाइनँ। जान गएँ तर मलाई त्यति मेरो दिल खुसी भएन होइन। अब म एकदम दिल खोलेर हर र र र र र र र भएर जाँदैछु साथीहरू केही समयपछि। तर मेरो इच्छा पुरा हुन पर्यो। अझै पनि मेरो इच्छा पुरा हुन पर्यो, त्यसपछि म जान्छु। त्यसै मैले भनेको होइन कि। अब मेरो पाथीभरा जाने त भक्कल त छँदैछ साथीहरू, त्यो चाहिँ मेरो अर्कै पास्ट हो होइन। जाने भनेको छु, जाने हो भाइ, म त जाने नै भनेको छु साथीहरू त्यहाँ त होइन। अनि अल्ती गरेको थिएँ, ओहो जे के हो, त्यही भएर लुगा बेच्दा अस्ति पर कति भएर जानु पछि गयो नि खुट्टा चिस। आजको दिनभरि दिल खोलेर हाँस्नु। वा, आज त म त हरियो नङ पालिस लाउन जाने हो। अब साउन लाग्यो, तपाईँ थाहा छँदैछ फेरि अहिले मात्रै लाग्यो होइन, मैले 5-6 वर्ष भइसक्यो मैले होइन रोशनी, 5-6 वर्ष भइसक्यो मैले यो नङ पालिस लाउन गएको। अब आज दुइटै हातमा चट्ट हरियो पालिस लाएर आउँछु, हरियोमा चट्ट पहेँलो बुट्टा होइन। अनि त्यस पछाडि चाहिँ नि अब आज हामी माइजू र हामी भान्जी भएर जाने हो, हामी दुइटै जाने हो। अनि 4-5 दिन पछाडि फेरि आइल्यासेस हाल्न जान्छु। अनि त्यस पछाडि फेरि मेहेन्दी लाउन जाने हो। खुट्टामा पनि नेलाटा गरेर आउने हो आज हामी। नेलाटा गरेर आउने हो। कमाउने नि हो रमाउने नि हो माया, कमाउने नि हो रमाउने नि हो माया भन्दै कमाउने पनि हो रमाउने पनि हो, बचत पनि गर्ने हो साथीहरू। तर के गर्नु, बचत गर्ने पुग्दै पुग्दैन दिदीहरू। ए रोशनी आइछे? ल आइज।
के भयो अरे दिदी?
बेचेर आइस
अब त सिन्दुर पोते लाएर बस्नु नि, किन डर?
होइन। यस्तो हो, अब मन्दिरमा गएर चट्टा पारेर बिहा गर्ने हो। अनि तर इन्डिया मङ्गला सुद्धा झपक्क रानी हात
मलाई पनि बोलाउनु।
अस्ति किनेको रानी हात झपक्क लाएर अनि के अरे बेहुली भन्ने गीत बनाउने भाइ।
अब त के को डर, यसै इज्जत गएको उसै इज्जत गएको।
के को डर?
के पो त्यो भत्केको डरलाई के को बर भत्किसकेपछि के को डर भने।
हामी चाहिँ अब दुइटालाई अन्धकारमा राख्न सकिएन के अरे, घरका पोइला पनि अब अन्धकारमा राख्न सकिएन होइन। अनि त्यही भएर चाहिँ अब घरका पोइ छोडेर अब परका पोइ अँगाली बस्ने हो।
अब के गर्छौ त दिदी, जिन्दगी यस्तै छ, चुप लागेर बस्दा बस्दै सदा सधैँ जिन्दगी बुढेसकाल लागिसक्यो।
लागिसक्यो यार,
अब त्यहीसँगै जाऊ त्यही।
जाने हो जाने हो, त्यसैसँग जाने हो। ल साथीहरू वान पिस
त्यसै पनि तिमीले ट्याग टालेकै छौ, त्यहीसँग जाऊ, त्यही भेनासँग जाऊ।
अँ त नि
1K follow गरिदिनु त मलाई।
यसलाई फलो गर है गाइजहरू, अहिले यसले बाघ हानिदिन्छ।
अब उताबाट यता पाएन दिदी, उताबाट यता पाएन, अब के गर्छु, त्यहीसँग जाऊ। अब त जाऊ भन्छु म, किनकि पहिला
युट्युबमा आइहाल्छ यो लाइभ।
पहिला चाहिँ माया गर्थेँ र भन्दिनँ थिएँ, गाली गर्थेँ है भन्थेँ, अब चाहिँ जाऊ भन्छु।
हो त नि, तिमीहरूले नै जाऊ भनिदिन्छौ अनि त्यसमा जान परेन त नि।
अनि कति सहनु त दिदी, त्यो जबरजस्ती भिराएको मान्छेलाई।
त्यही त। अनि फेरि म एउटा कुरा है, फेरि म कुनै फलानीलाई अलानी गिलानीलाई भनेको होइन, फेरि म फलानीलाई पनि भनेको होइन, फलानीलाई पनि भनेको होइन, गलानीलाई पनि भनेको होइन, म आफूले आफूलाई नै भनेको हो है रोशनी।
अब दिदीलाई के के गर्छु गर गाइस, तर अब राम्रो दिमागमा गरी खाँदा पनि दिँदैनन्, ब्यागमा पैसा हाल्दा पनि दिँदैनन्, अब लाँदा पनि सेम कपी।
होइन, मैले त त्यो उसले कुन असिस्टले भनेको सुनेको थिएँ क्या मैले आज लाइभ,
गाइस फलो गर्नु त मलाई 1K ले प्लिज।
तर दुईवटा भयो।
मेरो मलाई।